जापान जानलाई आर्थिक रूपमा कतिसम्म खर्च लाग्छ हैन?
हजुर।
जापान पुग्नलाई स्टुडेन्ट भिसामा र वर्किङ भिसामा जानलाई कति पैसा लाग्छ?
हजुर। हजुर।
र यता कोरियन भाषामा पनि यति यति पैसामा चाहिँ वर्किङ र जापानी स्टुडेन्ट भिसामा जान पाइन्छ भनेर जानकारी गराइदिनु न।
धन्यवाद गणेश सरलाई फेरि पनि धन्यवाद दिन चाहेँ मैले। यो विषय एकदम खुलाउनै पर्ने विषय हो हैन। कतिपयले 16 लाख, 17 लाख, 18 लाख भन्ने हुन्छ। म फेरि पनि भन्छु, जापानको स्टुडेन्ट भिजामा जानलाई यदि खर्चको हिसाबले कुरा गर्ने हो भने स्पष्ट कुरा गर्दाखेरि 13 देखि 14 लाख रुपियाँ लाग्छ, त्योभन्दा बेसी लाग्दैन कुनै पनि स्कुल कलेजमा है। मिनिमम पनि जापानको कलेजको फी भनेको एक वर्षको 7,50,000 को हिसाबमा हुन्छ र होस्टेल फी भनेको 1,50,000 नेपाली है। अनि त्यो गर्दा के भयो, 9 लाख भयो है। 9 लाख सहित प्लस कन्सल्टेन्सीलाई दिनुपर्ने र अन्य आफ्नो व्यक्तिगत खर्च, प्लेन खर्च र सपिङ खर्च गर्दाखेरि 13 भेट्ने हो। र 13 भेटिसकेपछि चाहिँ यहाँ अन्य अरू कुराहरूमा पनि खर्च भएको हुन्छ। जेएलसिटी इक्जामहरू दिनुपर्ने हुन्छ, जेपिटी इक्जामहरू दिनुपर्ने हुन्छ। त्यसको लागि आते जाते सबै खर्च जोड्दाखेरि चाहिँ एउटा नेपाली विद्यार्थी चाहिँ स्वच्छ रूपमा यदि जापान जान्छ भने 13 देखि 14 लाख रुपियाँमा चाहिँ जापान पुग्छ। अनि कति बेला लाग्यो होला हामीसँग त यो खालको पैसा छैन, हामी कसरी जाने हैन। तपाईहरुको लागि पनि एसएसडब्लु खुलेको छ। एसएसडब्लु भनेको चाहिँ नितान्त भाषा परीक्षा राम्रा भएकाहरूलाई, भाषा राम्रो भएकाहरूलाई चाहिँ 50 लेसन भन्छ, जुन N4 पढेर चाहिँ हामी जापान चाहिँ जान सक्छौँ। त्यसको लागि चाहिँ खर्च भनेको मलाई लाग्छ 2 देखि 3 लाखमा चाहिँ जान पाउँछ। कतिपय त अझ त्यति पैसा नलागिकन भाषा राम्रो हुने बित्तिकै चाहिँ जापानका कम्पनीहरूले चाहिँ हायर गर्ने भएको हुनाले, राम्रो क्यापेबल मान्छेलाई हायर गर्ने भएको हुनाले यदि हजुरसँग भाषा बेस्ट छ भने हामी त्यस्तो लिङ्कहरू पनि दिन सक्छौँ है। त्यो अनुसार हजुरले चाहिँ थोरै पैसामा पनि आफ्नो जापान जाने सपना पुरा गर्न चाहिँ सक्नुहुन्छ। र कोरियाको विषयमा चाहिँ कोरियाको पनि स्टुडेन्टमा जाँदाखेरि कम्तीमा पनि 8 देखि 9 लाख रुपियाँ लाग्छ। र कोरियाको यदि वर्किङमा जानुहुन्छ भने त धेरै खर्च लाग्दैन। ऊ एसएसडब्लु भने जस्तै यतापट्टि वर्किङमा जाँदाखेरि कम्पिटिसन गर्ने हो, नेपाल सरकारको मातहतमा जाने हो, एसएसडब्लु पनि यता वर्किङ पनि, कोरियाको पनि वर्किङ पनि सेम सेमै कन्डिसन हो।